कता हराए सबजना?
नगरी उद्योगमा लगानी खुसी लागेको छ। नगरी उद्योगमा लगानी खुसी लागेको छ। केही नगरी उद्योगमा लगानी खुसी लागेको छ। केही रोजगारी नहुँदा नि खुसी लागेको छ। केही रोजगारी नहुँदा नि खुसी लागेको छ। नगरी उद्योगमा लगानी खुसी लागेको छ। हरेक वर्ष वृद्ध भत्ता बढाइरहेको छ सरकार। हरेक वर्ष वृद्ध भत्ता बढाइरहेको छ सरकार। नगरी उद्योगमा लगानी खुसी लागेको छ। केही रोजगारी नहुँदा नि खुसी लागेको छ। हरेक वर्ष वृद्ध भत्ता बढाइरहेको छ सरकार। ढल्किरहेको छ जवानी खुसी लागेको छ। ढल्किरहेको छ जवानी खुसी लागेको छ। नमस्कार, म मदन प्यासी दिनेश धामीजीका मुक्तकबाट कार्यक्रमको शुभारम्भ गरेको छु। सुदूर मुशायराको हामी 20औं श्रृङ्खलामा छौँ। 20औं श्रृङ्खलामा आज हामी मुक्तक विशेष श्रृङ्खला हो। आज मुक्तक विशेष श्रृङ्खलामा छौँ हामी। हामीसँग आज चारजना मुक्तकार हुनुहुन्छ। उहाँहरूको परिचय एकछिनमा मैले गर्नेछु। त्योभन्दा अगाडि हामीसँग जोडिनु हुने सम्पूर्ण प्रिय मनहरूले यो कार्यक्रमलाई धेरैभन्दा धेरै सहयोग गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। कार्यक्रम कैलालीको लम्कीबाट सुरु गरेका छौँ। गजल सुदूर मुशायराको पेजबाट हामी प्रत्यक्ष लाइभमा जोडिएका छौँ। आशा छ अबको एक घन्टा हामीसँगै रहनुहुनेछ। यो कार्यक्रमलाई धेरै साहित्य प्रेमी मनहरूसम्म पुर्याइदिनु हुनेछ। आजका मुक्तकारहरूलाई म जोड्छु, उहाँहरूलाई स्वागत गर्नतिर लाग्छु। मैले सुरुवातमै मुक्तकार दिनेश धामीजीका मुक्तक वाचन गरेर कार्यक्रमको शुभारम्भ गरेँ। अब कार्यक्रममा आजका मुक्तकार चारैजना सर्जकहरूलाई म स्वागत गर्नतिर लाग्छु। हामीसँग बझाङका स्रष्टा हाल भारतबाट जोडिनु भएको छ दिनेश धामीजी हुनुहुन्छ। दिनेशजी, स्वागत छ कार्यक्रममा।
हजुर मदनजी, धन्यवाद। यो हाम्रो लाइभ कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण आत्मीय तथा आदरणीय मनहरूमा नमस्कार। मदनजी, तपाईँको आवाज क्लियर सुनिरहेन, काटिएर आइरह। मेरो नेट प्रब्लम हो या तपाईँको हो?
नेट प्रब्लम कसको हो अब बुझ्न सकिएन। सुनिराख्नु भएको छ?
हजुर सुनिरहेका छौँ हामीले त।
अहिले सुनिरहेको छु।
त्यसै गरी हामीसँग अर्का मुक्तकार हुनुहुन्छ, रुकुमबाट हामीसँग जोडिनु भएको छ, हाल काठमाडौँमा हुनुहुन्छ उहाँ, दिनेश पुन्जी हुनुहुन्छ। स्वागत छ दिनेशजी।
धन्यवाद मदनजी, सम्पूर्णलाई नमस्कार, यहाँहरूलाई धन्यवाद।
त्यसै गरी हामीसँग नारी सर्जक हिरा अधिकारी हुनुहुन्छ पोखराबाट। स्वागत छ हिराजी।
धन्यवाद मदनजी, नमस्कार। जति पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई म हिरा अधिकारीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु।
त्यसै गरी हामीसँग जाजरकोटबाट भावना भट्टजी हुनुहुन्छ। भावनाजी, स्वागत छ।
नुवाकोट, नुवाकोट।
नुवाकोट होला।
माफी चाहन्छु, नुवाकोटबाट भावनाजी हुनुहुन्छ। भावनाजी, स्वागत छ।
सबैलाई नमस्कार। मेरो घर चाहिँ नुवाकोट हो है। जाजरकोटमा पुर्याइदिइहाल्नु न अहिले नुवाकोटको मान्छेलाई।
ठिक छ ल दिनेशजी, यो लकडाउन समय कसरी
ठिक छ। हजुर,
हजुर,
चाहिँ बिताउनु भयो? मुक्तक कति चाहिँ लेख्नुभयो?
कुन चाहिँलाई?
दिनेश धामीजी हामीसँग भारतबाट जोडिनु भएको छ।
यता केही सुनिरहेन, मेरो नेट प्रब्लम
एकछिनपछि तपाईँलाई जोड्छु। दिनेशजी
हजुर।
तपाईँ राख्नुहोस्, कसरी लकडाउन अवधि चाहिँ बिताउनु भयो, कसरी चाहिँ रचनाहरू कोर्नु भयो कि भएन, कसरी चाहिँ दिनहरू बिताउनु भयो?
दिनहरू त्यही अरूकै रचना पढेर आफूले के के लेखियो त्यसरी नै बिताइयो, प्राय अरूका रचना बढी पढ्ने गरियो, त्यसरी नै हो।
हुन्छ, केही केही रचना आज सुन्नेछौँ।
आफूले के खालको लेख।
है।
ओके।
हिराजी,
हजुर हजुर मदनजी,
यो लकडाउन अवधिलाई कसरी चाहिँ सदुपयोग गर्नुभयो?
त्यस्तै हो, अलिअलि मुक्तक लेखियो, धेरै जस्तो चाहिँ पढियो, त्यस्तै नै बित्यो भनौँ। अब अहिले लकडाउन जस्तै नै भइरहेछ।
हुन्छ, अलिअलि मुक्तक आज सुन्नेछौँ हामी।
पक्कै पनि।
भावनाजी,
हजुर मदनजी,
सुरुमै जाजरकोटबाट भनेर गल्ती ठेगाना भन्नु, त्यही त, कसरी चाहिँ यो लकडाउन समय चाहिँ सदुपयोग गरिरहनु भएको छ?
नुवाकोटको मान्छेलाई अलिअलि लेखियो, अरूको धेरै पढियो लकडाउनमा। त्यही पनि गाउँ आएँ यता त म लकडाउनमा झन् धेरै काम गरेँ मैले त।
रचना लेख्नु, अलिअलि लेखेका रचनाहरू आज सुन्छौँ, मुक्तक सुन्छौँ हामी।
हजुर।
दिनेशजीलाई जोड्ने प्रयासमा छु म, उहाँको नेट समस्या भयो, उहाँलाई जोड्दै गरौँला। पहिलो चरणमा प्रवेश हुन्छौँ। आज हामी मुक्तक विशेष प्लस मुक्तक दोहोरीमा छौँ। पहिलो चरणमा चारजना सर्जकका 6-6वटा मुक्तक सुन्नेछौँ। दोस्रो चरणमा मुक्तक दोहोरी हुनेछ र अन्तिम चरणमा चारजना सर्जकका चार चारवटा मुक्तक सुन्नेछौँ र हामी छुटिनेछौँ। कार्यक्रममा दिनेशजीलाई जोड्ने तर्खरमा छु, जोड्ने प्रयासमा छु। हामी जोड्दै गरौँला। म पहिलो चरणका चारवटा मुक्तक वाचनको लागि दिनेश पुन्जीलाई अनुरोध गर्छु। त्योभन्दा पहिला दिनेशजीको एउटा मुक्तक उठान गर्छु म।
हस्।
दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नुपर्छ। दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नुपर्छ। बुझ्नलाई हरेक खबर चिठी लेख्नुपर्छ। बुझ्नलाई हरेक खबर चिठी लेख्नुपर्छ। दुर्गम ठाउँमा छ मेरो घर, चिठी लेख्नुपर्छ। सहरमा पो एकै फोनले घरमै आइपुग्छन्। सहरमा पो एकै फोनले घरमै आइपुग्छन्। हाम्रो त बोलाउन डाक्टर चिठी लेख्नुपर्छ। निकै मिठा मुक्तक लेख्नुहुने प्रिय सर्जक, प्रिय मित्र दिनेश पुन्जीलाई पहिलो चरणका 6वटा मुक्तक वाचनको लागि अनुरोध गर्छु।
धन्यवाद मदनजी। म लाइभ हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद। म पहिलो चरणका छवटा मुक्तक वाचन गर्छु। त्यसमै केही गर्ने वचन तोड्न मनै थिएन, झन् अर्कैको खेतबारी गोड्न मनै थिएन। देशमै केही गर्ने वचन तोड्न मनै थिएन, झन् अर्कैको खेतबारी गोड्न मनै थिएन। मेरो घरको बाध्यताले रुँदै रुँदै जा भनेको हो, मेरो घरको बाध्यताले जा भनेको हो, नत्र मलाई जन्मभूमि छोड्न मनै।
मेरो घरको
धन्यवाद।
वाह, गजब।
मिठो,
मिठो।
दोस्रो मुक्तक। मतलब हुन्न अरूले कुरा काटेको यही त होला नि, देख्न चाहन्छु तिमी सधैँ हाँसेको यही त होला नि। मतलब हुन्न अरूले कुरा काटेको यही त होला नि, देख्न चाहन्छु तिमी सधैँ हाँसेको यही त होला नि। बेसरी अँगालोमा कस्यौ सुमसुम्याउँदै निधार चुम्यौ, बेसरी अँगालोमा कस्यौ सुमसुम्याउँदै निधार चुम्यौ, मलाई लाग्यो माया प्रेम भनेको यही त होला नि। धन्यवाद।
वाह।
क्या बात, मिठो, नआत्तिएर वाचन गर्नुहोस् है।
साह्रै राम्रो।
लास्ट तेस्रो मुक्तक। सकभर बटुलेर वरिपरिका मित्र रुन सुरु गर्छन्, छोए जस्तो गर्छन् मुटुभित्र रुन सुरु गर्छन्। सकभर बटुलेर वरिपरिका मित्र रुन सुरु गर्छन्, छोए जस्तो गर्छन् मुटुभित्र रुन सुरु गर्छन्। आमाको हात काटिँदा चोली फाड्दा नरुनेहरू, आमाको हात काटिँदा चोली फाड्दा नरुनेहरू, देख्नै हुन्न प्रेम बिछोडको चलचित्र रुन सुरु गर्छु। धन्यवाद।
क्या बात, क्या बात,
ताली।
पाँच
मिठो।
म तेस्रो चौथो मुक्तक होला सायद, चौथो सुनाउँछु।
जाओस्, बिस्तारै जाओस्, एकदम
जाओस् जाओस्।
नआत्तिएर।
गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो। गल्ती गरियो जानी जानी जुवा जस्तै भयो, सपना भए सबै खरानी जुवा जस्तै भयो।
क्या बात,
जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, जागिर पाइएन व्यवसाय गर्ने पैसा बचेन, पढाइमा गरेको लगानी जुवा जस्तै।
लगानी जुवा जस्तै भयो। गजब हो।
क्या बात, क्या बात, क्या बात, मिठो।
म
मन परेको मुक्त।
धन्यवाद। म पाँचौँ मुक्तक।
जाओस्, ल अर्को।
बनाएर जिन्दगी डामाडोल बस्न तयार छु, जोगाइराख्न गुणस्तर र मोल बस्न तयार छु। बनाएर जिन्दगी डामाडोल बस्न तयार छु, जोगाइराख्न गुणस्तर र मोल बस्न तयार छु। तिमी चक्लेट बनेर दुनियाँको मुख मिठो बनाउनु, तिमी चक्लेट बनेर दुनियाँको मुख मिठो बनाउनु, म सधैँ सधैँ बनेर तिम्रो खोल बस्न तयार छु। धन्यवाद।
क्या बात, क्या बात।
अनि अन्तिम मुक्तक होला यो चरणको।
जाओस्, अन्तिम मुक्तक।
जाओस् जाओस्।
नयाँ छ यो चाहिँ।
ल ल, नयाँ भयो झनै राम्रो।
आज जति गर्छु त्यति भोलि माया गर्छु भन्थी, आज जति गर्छु त्यति भोलि माया गर्छु भन्थी, बनाएर रुन्चे रुन्चे भोलि माया गर्छु भन्थी। आज जति गर्छु त्यति भोलि माया गर्छु भन्थी, बनाएर रुन्चे रुन्चे भोलि माया गर्छु भन्थी। यसकारण उसले धोका दिए झैँ कहिल्यै लागेन, यसकारण उसले धोका दिए झैँ कहिल्यै लागेन, ऊ चढ्दासम्म अर्कैको डोली माया गर्छु भन्थी। धन्यवाद।
क्या बात, क्या बात, मिठो मिठा छेउटा गजल सुन्यो। आहा
मेरो
मुक्तक हो।
दिनेशजी,
हजुर, यो मलाई कुन चाहिँ
हजुर
दुईटा दिनेशजी हुनुहुन्छ,
दिनु?
दुईटा दिन है, कसलाई बोला भन्ने।
एउटा दिनेशजीलाई पनि स्वागत गर्नु, एउटा दिनेशजीलाई मैले स्वागत गर्न सकिनँ अघि, फेरि स्वागत छ दिनेशजी।
हजुर धन्यवाद। के अरे मेरोमा नेटले बेला बेला कनेक्ट भइरहेछ, के भयो खै? मेरो प्रब्लम हो कि त्यहाँको हो कि?
सुनिराख्नु भएको छ?
हजुर
सुनिराख्नु भएको छ नि?
अहिले सुनिरहनु।
लकडाउन अवधि चाहिँ कसरी सदुपयोग गर्नुभयो दिनेशजी?
मेरो त लकडाउन अवधि भन्दा नि सधैँ काम नै हुन्छ, 24 ओभरमा 18 घन्टा काम नै हुन्छ होइन, 24 घन्टामा। लकडाउन भए पनि नभए पनि लकडाउनले यता मेरो केही प्रभाव पारेको छैन, काम चलिरहेकै छ।
हुन्छ, एकैछिनपछि दमदार मुक्तक सुन्नेछौँ।
हजुर।
पहिलो चरणका छेउटा मुक्तकको लागि म भावना भट्टजीलाई अनुरोध, क्षमा चाहन्छु, भावना भट्टजीलाई अनुरोध गर्छु,
बिर्सा बिर्सै हुनुहुन्छ तपाईँले, ठाउँ पनि बिर्सिनुहुन्छ, नाम पनि बिर्सिनुहुन्छ।
क्षमा चाहन्छु। ल, पहिलो चरणका छेउटा मुक्तक जाओस्।
धन्यवाद मदनजी। पहिलो चरणको पहिलो मुक्तक। लाग्छ मरिने पो हो कि कति बाँचुला र, यस्तै सोध्छु आज भोलि कति बाँचुला र, हाँसी खुसी बाँच्नु मलाई बिर्सिएर। लाग्छ मरिने पो हो कि कति बाँचुला र, यस्तै सोध्छु आज भोलि कति बाँचुला र, हाँसी खुसी बाँच्नु तिमी मलाई बिर्सिएर, म त परे दिलको रोगी कति बाँचुला र।
मिठो,
दामी दामी।
वाउ, दामी दामी।
पहिलो चरणको दोस्रो मुक्तक। बोल्छन् कडा कडा मन पर्दैन मलाई, सधैँभरि पर्छ झगडा मन पर्दैन मलाई, खुल्ला आकाशमा स्वतन्त्र उड्न चाहन्छु। बोल्छन् कडा कडा मन पर्दैन मलाई, सधैँभरि पर्छ झगडा मन पर्दैन मलाई, खुल्ला आकाशमा स्वतन्त्र उड्न चाहन्छु म, प्यार नामको पिंजडा मन पर्दैन मलाई।
वाह।
क्या बात, क्या बात, मिठो।
क्या बात, क्या बात।
दोस्रो चरणको तेस्रो मुक्तक।
अपराध जानी जानी घुस लिनुपर्छ, लाज सरम केही नमानी घुस लिनुपर्छ, पढ्न लाग्यो 15 लाख तलब 20,000। अपराध जानी जानी घुस लिनुपर्छ, लाज सरम केही नमानी घुस लिनुपर्छ, पढ्न लाग्यो 15 लाख तलब 20,000, उठाउनलाई त्यही लगानी घुस लिनुपर्छ।
गजब हो, गजब यथार्थ।
गजब गजब।
मिठो
पहिलो चरणको चौथो मुक्तक। नदेऊ भो यस्तो सम्मान चाहिन्न हामीलाई, बनाउँछौ हामी आफ्नै शान चाहिन्न हामीलाई, 33% महिला आरक्षण भिख दिए झैँ भो सरकार।
वाह,
नदेऊ भो यस्तो सम्मान चाहिन्न हामीलाई, बनाउँछौ हामी आफ्नै शान चाहिन्न हामीलाई, 33% महिला आरक्षण भिख दिए झैँ भो सरकार, तिम्रो त्यस्तो विधान चाहिन्न हामीलाई।
मिठो,
पहिलो चरण मुक्तक।
दामी दामी।
नसोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, चिन्न नसकेरै उसको चाला गल्ती गरेकी हुँ, जुत्ताको माला बनाएर लगाउन पर्नेलाई।
वाह,
नसोचेरै इज्जत जाला गल्ती गरेकी हुँ, चिन्न नसकेरै उसको चाला गल्ती गरेकी हुँ, जुत्ताको माला बनाएर लगाउन पर्नेलाई, लगाउन खोजी वरमाला गल्ती गरेकी हुँ।
क्या बात, क्या बात।
गजब।
वाह, दामी।
मिठो,
पहिलो चरणको अन्तिम मुक्तक।
जाओस् जाओस्।
नहुने भयो यो मन स्थिर, कता जाउँ के गरौँ, लाग्छ सधैँ भविष्यको पिर, कता जाउँ के गरौँ, दायाँ बायाँ कोही छैन सही बाटो देखाउने नि। हुँदै हुँदैन यो मन स्थिर, कता जाउँ के गरौँ, लाग्छ सधैँ भविष्यको पिर, कता जाउँ के गरौँ, दायाँ बायाँ कोही छैन सही बाटो देखाउने नि, हिँडिराखेको बाटो छ भिर, कता जाउँ के गरौँ।
ठिक छ, ठिक छ। गजब।
गजब। मिठा मुक्तक सुन्यौ,
बिर्सी
अनि भ्याइयो हो?
छेउटा मुक्तक भ्याइयो।
दामी।
मुक्तक।
मुक्तकको लागि त समय पो कम हुँदो रहेछ। छेउटा मुक्तक एक मिनट नै फिनिस।
फेरि छिटो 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 गरिराखेको हुनाले।
अब दिनेशजी
छिटो नै।
अलिअलि डर लागिरहेको छ।
हजुर
थोरै कुरा गरौँ, त्यसपछि चाहिँ तपाईँका मुक्तक सुन्छौँ।
हजुर हुन्छ।
सुदूरपश्चिम मुक्तक मञ्च भारतका अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
सुदूरपश्चिम मुक्तक मञ्च भारतका भावी योजना के छन्?
हजुर। भावी योजना भन्नुपर्दा अहिले हामीले गरिरहेका कामहरू 2 महिनामा एकचोटि मुक्तक दोहोरी गरिरहेछौँ है।
हजुर,
त्यसपछि एउटा यस्तै लाइभ कार्यक्रम चलाइरहेछौँ। प्रत्येक महिनाको अन्तिम शनिबार एउटा राम्रो लेख्ने मुक्तकारलाई बोलाएर उहाँका 20वटा मुक्तक सुन्छौँ हामी। 20वटा मुक्तक वाचन गरे बापत उहाँलाई 3000 पारिश्रमिक दिने गरेका छौँ।
राम्रो राम्रो।
त्यसपछि हजुर एउटा अर्को कुरा जोड्छु म, यता प्रतियोगिताको कुरा जोड्छु। केही समय पहिला हामीले सुदूरपश्चिम मुक्तक मञ्च भारत शाखाले केही एउटा प्रतियोगिता राखेको थियो है, विश्वव्यापी अनलाइन प्रतियोगिता।
हजुर
त्यो प्रतियोगिताको अहिलेसम्म मुक्तकको क्षेत्रमा मुक्तक विधामा अहिलेसम्म नराखिएको पुरस्कार राशि राखेर हामीले प्रतियोगिता गरेका थियौँ। प्रथमलाई 25,000, दोस्रोलाई 20,000, तृतीयलाई 15,000, सान्त्वना 10,000। त्यो पुरस्कार वितरण हामीले धनगढीमा कार्यक्रम गरेर असार मसान्तभित्र वितरण गर्नेछौँ भन्ने कुरा गरेका थियौँ। त्यो यो लकडाउनको कारणले गर्दा त्यो भएन। अब हामी साउन, भदौ, असोज या कार्तिकसम्म जुन बेला पुरस्कार के अरे त्यो कार्यक्रम गर्ने वातावरणको सिर्जना हुन्छ, लकडाउन हट्छ, त्यही बेला कार्यक्रम गरेर त्यो पुरस्कार वितरण गर्नेछौँ। मङ्सिरसम्म नि कार्यक्रम गर्ने वातावरण सिर्जना भएन भने हामी मङ्सिरको अन्तिम सातासम्म ती अनलाइनबाटै पुरस्कार वितरण गर्नेछौँ। अनि भावी योजना भन्नुपर्दा अहिले त्यस्तो यही गरौँला भनेर योजना बनाएका छैनौँ केही नै। पछि आउँदा दिनहरूमा के के गर्नुहुन्छ हेरौँ।
ठिक छ, हुन्छ। निकै राम्रो काम गरिरहनु भएको छ। तपाईँको टिम, पुरै टिमलाई नै हार्दिक बधाई शुभकामना दिन्छौँ। यो निकै राम्रो काम हो मुक्तक विधाको लागि।
हजुर
हुन्छ, हामी पहिलो चरणका 6वटा मुक्तक सुन्छौँ तपाईँका।
हजुर हुन्छ, म मुक्तक वाचन सुरु गर्छु।
जाओस्।
ल सुरु गरेँ है त। तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला, तिमी मुस्कुराउँदै जाँदा पराईको हाँसोमै। तिम्रै खुसीमा खुसी मन किन भएको होला, आज एक्कासी परिवर्तन किन भएको होला, तिमी मुस्कुराउँदै जाँदा पराईको हाँसोमै मलाई यति धेरै जलन किन भएको होला।
वाह, क्या बात, क्या बात, क्या
होला नि।
पहिलो मुक्तक वाचन गरेँ है। दोस्रो मुक्तक। सोचिराथे मनी के कम केही छिनका लागि, बढिराथ्यो मनमा हम केही छिनका लागि, मै हुँ भन्ने मान्छे घाटमा जलिरहेको देखेँ। हेलो,
हजुर हजुर, आइरहेछ आइरहेछ।
हजुर,
जाओस् जाओस्, सुनिरहेको छौँ हामीले।
अट्कियो सायद उहाँको,
दिनेशजी
सायद नेटले काम गरिरहेको छैन आज।
सायद नेटले काम गरेन।
हुन्छ, हामी उहाँलाई एकैछिनमा जोड्छौँ। हामीलाई धेरै प्रिय मनहरू हेर्दै हुनुहुन्छ, धेरैका प्रतिक्रिया छन्, तर मैले आज प्रतिक्रियाहरूलाई समेटिरहेको छैन। एक्लैलाई अलि गाह्रो भइरहेको छ प्रतिक्रिया समेट्न र यता कार्यक्रमलाई सहजीकरण गर्न अलिक गाह्रो भएर प्रतिक्रियाहरूलाई चाहिँ समेटिरहेको छैन, त्यसको लागि क्षमा चाहन्छु। धेरैका प्रतिक्रिया आइरहेका छन्, धेरैले हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा फेरि पनि एकमुष्ट नमन। यो माया, यो साथ, यो हौसला रहिरहोस्। हामी दिनेशजीलाई पहिलो चरणका 6वटा मुक्तक सुन्ने तर्खरमा थियौँ, दिनेशजीलाई जोड्दैछु।
म आइपुगेँ।
ल ल ल, दोस्रो मुक्तक जाओस्।
क्षमा चाहन्छु, यो हाम्रो दिनेशजीलाई मैले समस्या आइपऱ्यो आज।
कस्तो रे?
मैले अस्ति तपाईँको कुरा गर्दा भनेको थिएँ नि, लाइभमा यसरी काटिन्छ यसरी भनेर,
ए बुझेँ।
त्यही भएको थियो। म दोस्रो मुक्तक वाचन गरिरहेको थिएँ है।
ए ल ठिक छ, सुनाउनुहोस्। हस्।
तपाईँ देखिनु भएन त, एकछिन रोक्नुहोस् त है,
ल
मान्छे देखिरहेको छैन, कालो मात्र देखिरहेछ।
एकछिन
अनुहार देखिएन,
हजुर,
अनुहार देखिएन हजुरको।
एकछिन रोक्नुहोस्,
मेरो
हजुर,
देखिनु पर्ने हो।
एकैछिन एकैछिन। ल ल, क्यामेरा अन गर्नुहोस् त।
म्युट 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 अन गर्नुहोस्।
म्युट छ, म्युट खोल्नुहोस्।
म्युट छ, अन गर्नुहोस्।
क्षमा चाहन्छु, दिनेशजीको नेट प्रब्लम भएछ। ल दिनेशजी, दोस्रो मुक्तक जाओस्।
ल
सुनिराख्नु भएको छ? तपाईँको म्युट छ, म्युट खोल्नु त।
ढोका ल।
दिनेशजी म्युट खोल्नु न है।
ल जाओस्, वाचन गर्नुहोस्। म्युट छ हजुरको, म्युट खोल्नुहोस्। म्युटमा थिच्नुहोस् त। भएन, म्युटबाट
दिनेशजी एकछिन फेरि बाहिरिएर फेरि जोडिनुहोस् त।
हिराको पालो गरिदिनु न भयो।
हुन्छ, हामी एकछिनपछि दिनेशजीलाई जोड्छौँ। दिनेशजीको नेट प्रब्लम भएछ, त्यसको लागि क्षमा चाहन्छौँ। हामीलाई धेरैले हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्णमा फेरि पनि सम्झना, माया, प्यार। भावनाजी पनि बाहिरिनु भएछ। हुन्छ, हामी दिनेशजीलाई एकछिन जोड्छौँ। भावनाजी, ए क्षमा चाहन्छु। हिराजी,
हजुर हजुर मदन,
पहिलो चरणका छवटा मुक्तक सुनौँ ल तपाईँका।
ल हुन्छ हजुर।
ल।
जाओस्,
पनि हेरेर बस्नुभयो उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र सेयर गर्नुहुने साथीहरूलाई पनि धन्यवाद दिँदै म मेरो पहिलो चरणको छवटा सुरु गर्छु। सम्झन लायक बात हुनुपर्छ कि त सफलताको खात हुनुपर्छ। सम्झन लायक कि त्यस्ता बात हुनुपर्छ कि त सफलतै सफलताको खात हुनुपर्छ। भुइँमा झरेर पनि सबैको बन्नलाई त तिमी पनि सुगन्धित पारिजात हुनुपर्छ।
एकछिन रोक्नुहोस् है हिराजी।
क्या बात।
दोस्रो, दिल दुखाएर कसैलाई मुस्किल बनाएर अनायासै नयनहरू टिलपिल बनाएर। दिल दुखाएर कसैलाई मुस्किल बनाएर अनायासै नयनहरू टिलपिल बनाएर के पायौ एउटा अमूल्य चिज बताइदेऊ कोमल मेरो हृदयलाई तिल बनाएर।
वाउ, दामी दामी।
मिठो मिठो,
धन्यवाद। दियौ धोका गर्यौ छल आभार तिमीलाई, कठिन बनाइदियौ हरेक पल आभार तिमीलाई। दियौ धोका गर्यौ छल आभार तिमीलाई, कठिन बनाइदियौ हरेक पल आभार तिमीलाई। बीच बाटोमै छोडिदियौ अस्तित्व सकियो सोच्थे झन् बढ्यो आभार तिमीलाई।
वाउ वाउ, क्या बात।
क्या बात, मिठो मिठो, आहा,
बधाई छ हजुरको आत्मबल बढेकोमा।
बढाइ छ।
हेरेकै भरमा कसरी थाहा हुन्छ के छ उसको मनभित्र कसरी थाहा हुन्छ। हेरेकै भरमा कसरी थाहा हुन्छ के छ उसको मनभित्र कसरी थाहा। हिजो आज अनुहारकै पछि लाग्छन् मानिस राम्रो छ छैन चरित्र कसरी थाहा हुन्छ।
दामी दामी,
गजब।
आहा आहा,
पाँचौँ।
गजब।
धन्यवाद।
मिठो मिठो।
कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ, पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ। कुरी बसेका छन् कसैले पारी हतार किन गर्छौ, पर्न सक्छ आफैलाई भारी हतार किन गर्छौ। छिटो गए भन्न सकिन्न ढिलो गए अवश्य पुगिन्छ, अलि बिस्तारै चलाउनु सवारी हतार किन गर्छौ।
क्या बात, क्या बात, आहा आहा,
धन्यवाद। पहिलो चरणको अन्तिम मुक्तक। मन तन दिए टिक्ने सम्बन्धहरू सानो कुरामा नि झगडा झिक्ने सम्बन्धहरू। मन तन दिए टिक्ने सम्बन्धहरू सानो कुरामा नि झगडा झिक्ने सम्बन्धहरू। खै कसरी लामो समयसम्म चलिराख्ला र हजुर फेसबुकको आइडी पासवर्डमा बिक्ने सम्बन्धहरू।
वाउ, क्या बात, क्या क्या चिज हो, चिज मिठो।
क्या बात, आहा आहा, मिठो।
धन्यवाद।
छवटा मुक्तक सक्यो है,
हजुर हजुर।
मिठा मुक्तक सुन्यौ। दिनेशजी सुनिरहनु भएको छ?
दिनेश धामी भनिदिनु न, सुन्नु।
दिनेश धामीजी सुनिरहनु भएको छ?
उहाँको आवाज हामीले चाहिँ सुनेनौँ सायद।
सायद होला।
दिनेशजी,
नेटले काम गरेन।
मेरोमा अझै नेट प्रब्लम छ है।
ल मुक्तक।
दिनेशजीको नेट प्रब्लम छ, साह्रै प्रब्लम छ।
मेरो पालो भने
हजुर।
हुन्छ, हामी पाँचवटा मुक्तक सुन्छौँ, एउटा सुनौँ।
ए त्यसै स्क्रिनमा मदनजी,
हजुर,
स्क्रिनमा सबैको फोटो देखाइराख्नु न, मुखमा हेरी हेरी वाचन गर्नुको मजा नै अर्को हुन्छ।
ए ल जाओस्, ल जाओस्,
ल जाओस् जाओस्।
ल गजब,
गर्न खासै मजा हुन्न कि।
ल।
ल जाओस्, मुक्तक जाओस्।
ल म अर्को के अरे मुक्तकमा गइरहेको थिएँ होइन।
हजुर।
हजुर।
सोचिरहेको थिएँ मनी के कम केही छिनका लागि, बढिरहेको थियो मनमा अहम केही छिनका लागि, मै हुँ भन्ने मान्छे घाटमा जलिरहेको देखेँ। सोचिरहेको थिएँ मनी के कम केही छिनका लागि, बढिरहेको थियो मनमा अहम केही छिनका लागि, मै हुँ भन्ने मान्छे घाटमा जलिरहेको देखेँ। हट्यो हट्यो मनबाट सबै भरम केही छिनका लागि।
वाउ, दामी, मन परेको मुक्तक, दामी।
आहा मिठो। उमेशजी नअल्लेर वाचन गर्नुहोस् है,
त्यो दोस्रो मुक्तक। हजुर।
उता उता नअल्लेर वाचन गर्नुहोस्,
ए डिस्टर्ब आइरह।
आइरहेछ।
ल ल हुन्छ।
ल जाओस्
ल म तेर्सो मुक्तक वाचन गर्छु।
जाओस् जाओस्।
उनी मेरी मान्छे हुन् सम्झिनका लागि, सधैँभरि मेरै बनुन् सम्झिनका लागि, बिर्सिनका लागि उनका गुण धेरै छन्। उनी मेरी मान्छे हुन् सम्झिनका लागि, सधैँभरि मेरै बनुन् सम्झिनका लागि, बिर्सिनका लागि उनका बैगुण धेरै छन्, एउटा पनि छैन गुण सम्झिनका लागि।
गुण
सम्झिनका लागि त गुण लगाउनु पर्छ नि कसैलाई, होइन?
हो।
के भन्नुभयो?
हजुर। ल म चौथो मुक्तक वाचन गर्छु है।
ल मुक्तक जाओस्।
जाओस्।
बदली जान्छ नाम पनि काम पनि, समयको परिणाम पनि, तिमी पनि बदलियौ अचम्म के भो र। बदली जान्छ नाम पनि काम पनि, यस्तै हो समयको परिणाम पनि, तिमी पनि बदलियौ अचम्म के भो र। सधैँ फलाम रहँदैन फलाम पनि।
वाह वाह, दामी।
अर्को चार मुक्तक भयो है,
हजुर।
हजुर जाओस्।
पाँचौँ मुक्तक वाचन गर्छु। बढ्दै जानेछ चिनजान मलाई थाहा थियो, भेट्नेछौ म भन्दा धनवान मलाई थाहा थियो, यसकारण तिम्रो बन्ने सपना कहिल्यै देखिन। बढ्दै जाने मलाई थाहा थियो, भेट्नेछौ म भन्दा मलाई थाहा थियो, कारण तिम्रो बन्ने सपना कहिल्यै देखिन।
त्यसकारण
आफ्नो स्तर तिम्रो उडान मलाई थाहा थियो।
राम्रो राम्रो।
मिठो। आहा आहा
मुक्तक त कसैलाई सुनाउनकै लागि लेख्नु भएको क्या हो? आज सबै यस्तै यस्तै आइरहेछ नि त।
एकदम सिरियस होइन?
कडा।
सुनिरह होला नि सुन्नेहरूले।
हुन्छ, हामी पहिलो चरणमा 6-6वटा मुक्तक
त्यही त,
ल म एउटा छैटौँ मुक्तक वाचन गर्छु है।
सुन्यौँ। अन्तिम मुक्तक जाओस्
जाओस्।
भावनाले फेरि त्यस्तै आइरहन्छ, सबै मुक्तक भनिरहेको छु म अलि माया तेरे भन्दा फरक खाले वाचन गर्छु। अब
जाओस् जाओस्।
जाओस्।
तेरो मेरो भन्दैनन् जङ्गल चराहरूले, खान्छन् एउटै चराहरूले, आकाशको विभाजन कसरी गर्लान्। तेरो मेरो भन्दैनन् जङ्गल चराहरूले, खान्छन् एउटै रुखको फल चराहरूले, आकाशको विभाजन कसरी गर्लान्, गरे भने मान्छेको चराहरू।
गरे मान्छेकै नक्कल चरा। वाउ, क्या।
धन्यवाद।
मिठो।
यो त मेरो रोजाइ हो ल।
के अरे त्यो मुक्तक वाचन गर्नेवाला थिइनँ म भावनाको रोजाइमा।
हाम्रो पनि
यो मुक्तकमा त भावनाजीले डान्स देखाउनु भयो।
विवेक सर यो मुक्तक वाचन गर्न नछुटाउनु है भनिरहेको थिएँ भावनाले।
मुक्तमा हुन्छ, हामीले
मैले दुईटा भने एउटा त वाचन गर्नुभयो, अर्को गर्नुहुन्छ कि हुँदैन हेरौँ।
ल्याएको छु अर्को नि।
पहिलो चरणका 6-6वटा मुक्तक वाचन गरेर सकेका छौँ।
ठिक छ।
हामी अब दोस्रो चरणमा प्रवेश हुन्छौँ। त्योभन्दा पहिला हामीलाई धेरैले हेर्दै हुनुहुन्छ, लगभग 150 जना भन्दा धेरै हामीसँग हुनुहुन्छ अहिले
यता हामीले देख्न नमिल्ने रहेछ है।
लाइभमा देखिरह हुन्छ। ठिक छ,
कति बाँकी तिनीहरू
धेरैले हेर्दै हुनुहुन्छ। भावनाजी के बोल्दै हुनुहुन्छ?
ए के अरे
भाग्नु भयो दुवैजनाले।
ठिक ठिक छ नि, ठिक न सुरु हो।
क्यामेरा अफ। उहाँहरू राम्रो हुनुहुन्छ, त्यही भएर आफ्नो फेस देखाउनुहुन्न।
त्यस्तो होइन,
उनीहरू दोहोरी पहिला हाम्रो जाओस् भन्ने चाहन्छ।
राम्रो होस् भन्ने चाहना होला कि पहिला।
हो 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 हो, धेरैले हेर्दै हुनुहुन्छ।
होइन होइन, पहिला दोहोरी उहाँ।
सबैमा एकमुष्ट फेरि पनि नमन। प्रिय मनहरूमा एउटा अनुरोध गर्छु, पुरानो आइडी मेरो ह्याक भएर यो नयाँ आइडी हो, यो आइडीबाट कसैलाई फ्रेन्ड रिक्वेस्ट नजाने समस्या, त्यही भएर जसले मलाई चिन्नुहुन्छ कृपया मसँग जोडिदिनु होला। त्यो चाहिँ मेरो विज्ञापन जस्तै सूचना। धेरै प्रिय मनहरू जोडिन बाँकी हुनुहुन्छ, धेरैलाई देखिरहेको हुन्छु, तर मेरोबाट फ्रेन्ड रिक्वेस्ट जाँदैन, समस्या छ। त्यसै कारण प्रिय मनहरू मसँग जोडिदिनु होला भन्दै अब हामी मुक्तक दोहोरी जोड्छौँ। पहिलो चरणको मुक्तक दोहोरीको लागि म दिनेश पुन्जी भर्सेस हिरा अधिकारीजीलाई अनुरोध गर्छु। पहिलो चरणको दोहोरी हो यो। दोस्रो चरणमा हामी दिनेश धामी र भावना भट्टजीका दोहोरी सुन्नेछौँ।
हाम्रो जाओस् भन्ने।
पहिलो चरणका दोहोरी चाहिँ प्रस्तुत गर्दैछन्, अब सुनौ ल।
हजुर
ल ल ल ल सुन्नु।
हुन्छ,
ठिक छ।
ल म सुरु गर्छु यताबाट। आदि होइन माया शत प्रतिशत गरेर, तिम्रो अनि मेरो अब एउटै मत गरेर। आदि होइन माया शत प्रतिशत गरेर, तिम्रो अनि मेरो अब एउटै मत गरेर, तिमीलाई मन्जुर छ कि छैन दिनेश, तयार छु दस्तखत गरेर।
सुख दुःखका दिन सँगै गन्छु भन्दाखेरि, जुनी जुनी मेरै साथमा रहन्छु भन्दाखेरि, सुख दुःखका दिन सँगै गन्छु भन्दाखेरि, जुनी जुनी मेरै साथमा रहन्छु भन्दाखेरि, सोचे भन्दा कैयौँ गुणा खुसी भएँ हिरा, सोचे भन्दा कैयौँ गुणा खुसी भएँ हिरा, मनकै मान्छेले मेरी बन्छु भन्दाखेरि।
तिमीलाई नै मनमुटुमा सजाउँछु त्यसो भए, उदाहरणीय हाम्रो जोडी बनाउँछु त्यसो भए। तिमीलाई नै मनमुटुमा सजाउँछु त्यसो भए, उदाहरणीय हाम्रो जोडी बनाउँछु त्यसो भए। यो साउनमा हातमा तिम्रै नाम लेख्न मन थियो, तिम्रै नामको बिन्दी चुरा लगाउँछु त्यसो भए।
हाम्रो बाचा कसम तोडिएको देख्न नपरोस्, अर्कैको अङ्गालोमा बाँधिएको देख्न नपरोस्। हाम्रो बाचा कसम तोडिएको देख्न नपरोस्, अर्कैको अङ्गालोमा बाँधिएको देख्न नपरोस्। यसपालि त मेरै नाम लेख्छु भन्यौ तिमीले, यसपालि त मेरै नाम लेख्छु भन्यौ तिमीले, त्यो नाम अर्को वर्ष फेरिएको देख्न नपरोस्।
तिमी नै हौ मेरो खास, अरू के भनौ, अलिकति गरिदेऊ विश्वास, अरू के भनौ। तिमी नै हौ मेरो खास, अरू के भनौ, अलिकति गरिदेऊ विश्वास, अरू के भनौ। परिवर्तन भइराख्ने चलचित्रका पात्र हुन्, म रहन्छु सधैँ तिम्रो पास, अरू के भनौ।
आफ्नो हुनुको अलिकति हक मागेको मात्रै हो, पछि नराम्रो नहोस् भन्ने विचार जागेको मात्रै हो। आफ्नो हुनुको अलिकति हक मागेको मात्रै हो, पछि नराम्रो नहोस् भन्ने विचार जागेको मात्रै हो। यति कुरा सोद्धा पनि शङ्का गर्यो नभन्दिनु है प्रिया, यति कुरा सोद्धा पनि शङ्का गर्यो नभन्दिनु है प्रिया, तिमीलाई गुमाउँछु कि भन्ने डर लागेको मात्रै हो।
तिमी धमनी तिमी शिरा हो ढुक्क हुनु, तिमी बिना मेरो मुटु चिरा हो ढुक्क हुनु। तिमी धमनी तिमी शिरा हो ढुक्क हुनु, तिमी बिना मेरो मुटु चिरा हो ढुक्क हुनु। सयौं जुनी त कसले देख्या छ र दिनेश, यो जुनीको सहयात्री हिरा हो ढुक्क हुनु।
पक्का? बढिरहँदा तिम्रो मायाको मात्रा सहज हुने भो, देख्न परेन दुश्मनले जात्रा सहज हुने भो। बढिरहँदा तिम्रो मायाको मात्रा सहज हुने भो, देख्न परेन दुश्मनले जात्रा सहज हुने भो। तिमी मेरा सुख दुःखको सहयात्री बन्यौ भने, तिमी मेरा सुख दुःखको सहयात्री बन्यौ भने मेरो जिन्दगीको अप्ठ्यारो यात्रा सहज हुने भो।
माया धेरै झगडा सकभर कम गरौँला, छेडिक होइन नि फेरि हरदम गरौँला। माया धेरै झगडा सकभर कम गरौँला, छेडिक होइन नि फेरि हरदम गरौँला। यसपालि त सम्भव नहोला, सबै पिरमा छौँ, आउने साल चाहिँ सुरुमा नै घरजम गरौँला।
माग्न आउँदा हाम्रो कुरा बताउन तयार भएर बस्नु, हातमा चुरा शिरमा सिन्दुर सरी म फेरि वाचन गर्छु। माग्न आउँदा हाम्रो कुरा बताउन तयार भएर बस्नु, हातमा चुरा शिरमा सिन्दुर लगाउन तयार भएर बस्नु। माग्न आउँदा हाम्रो कुरा बताउन तयार भएर बस्नु, हातमा चुरा शिरमा सिन्दुर लगाउन तयार भएर बस्नु। मैले आँट्छु झनै तिमीले झनै अर्को वर्ष बिहे गरौँ भनिहाल्यौ, मैले आँट्छु तिमीले झनै अर्को वर्ष बिहे गरौँ भनिहाल्यौ, अब तिमी मलाई बेहुला बनाउन तयार भएर बस्नु। धन्यवाद।
धन्यवाद। सक्यो हाम्रो पुस्तक दोहोरी।
आहा आहा, हिराजी र दिनेशजीले चाहिँ हामीलाई दोहोरी आउँदैन के गर्ने होला भन्दै हुनुहुन्थ्यो, तर दोहोरी कडा, आहा
गजब रहेछ, कडा रहेछ, कडा दोहोरी,
मिठो कडा एकदम।
त्यही त।
पहिलो प्रयास हो, खासै राम्रो गर्न सकिएन।
दोहोरी आउँदैन हामी त सक्दैनौँ भन्दै हुनुहुन्थ्यो उहाँहरू।
राम्रो छ।
होइन, अलि दोहोरी खासै सक्दिनँ।
हिरालाई चाहिँ जसरी पनि जोडिनुपर्छ है, मुक्त दोहोरी हुनुपर्छ भनेर कर गरेको थिएँ। मेरो यो करलाई चाहिँ एकदम कडा प्रस्तुति दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। दोस्रो चरणको दोस्रो दोहोरी सुन्छौँ। दिनेशजी र भावनाजी रेडी हुनुहुन्छ?
हजुर, हामी रेडी छौँ।
हामी धेरै
दिनेशजीको र हिराजीको मिलनको दोहोरी थियो, हाम्रो बिछोडको छ है।
ल।
एउटा प्रेम जोडीको बिछोड भएको छ, त्यही बिछोड पछिको संवाद छ हाम्रो दोहोरीमा। हामी सुरु गर्छौँ है। सुन्ने साथीहरू सबैले सुनेपछि सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। भावना रेडी छौ?
रेडी छु।
के थियो मेरो नराम्रो बानी यति भनेर जाऊ, मलाई छोडेर जाने नै भानी यति भनेर जाऊ, आज अचानक छुट्टिने निर्णय गर्यौ। के थियो मेरो नराम्रो बानी यति भनेर जाऊ, मलाई छोडेर जाने नै भानी यति भनेर जाऊ, आज अचानक छुट्टिने निर्णय किन गर्यौ, आज अचानक छुट्टिने निर्णय किन गर्यौ। के कुरामा चित्त, सरी म बिर्सेँ, म फेरि वाचन गर्छु है, सरी।
हस्,
के थियो मेरो नराम्रो बानी यति भनेर जाऊ, मलाई छोडेर जाने नै भानी यति भनेर जाऊ, आज अचानक छुट्टिने निर्णय गर्यौ। के कुरामा चित्त बुझेन सानी यति भनेर जाऊ।
भन्नै पर्ने हो र?
नभन्नु।
को खराब को असल कसले हेर्छ र, फर्किएर बितेको पल कसले हेर्छ र, मान्छेको आचरण थाहै होला तिमीलाई। को खराब को असल कसले हेर्छ र, फर्किएर बितेको पल कसले हेर्छ र, मान्छेको आचरण थाहै होला तिमीलाई। सुन पाएपछि पित्तल कसले हेर्छ र?
धोका धोका।
होइन है?
सफल होस् पिरती बधाई छ तिमीलाई, गर्नु अझ धेरै प्रगति बधाई छ तिमीलाई। म त हजार नदेखेको लाख नदेखेको मान्छे, सफल होस् पिरती, बधाई छ तिमीलाई, गर्नु अझ धेरै प्रगति, बधाई छ तिमीलाई। म त हजार नदेखेको लाख नदेखेको मान्छे, भेटेकी हौली अरबपति, बधाई छ तिमीलाई।
मलाई जिताई आफू हार्छ हरेक कुरामा, रिस छैन प्यार नै प्यार छ हरेक कुरामा, भलै अरबपति नहोला मेरो हुनेवाला मान्छे। मलाई जिताई आफू हार्छ हरेक कुरामा, रिस छैन प्यार नै प्यार छ हरेक कुरामा, भलै अरबपति नहोला मेरो हुनेवाला मान्छे, तिमी भन्दा समझदार छ हरेक कुरामा।
अहो कडा, ल बधाई छ फेरि पनि, इमान्दार रहेछ।
इमान्दार छ।
सकाएर सबै काम सकाएर धोका दिने काम मजाले निदाउनु, जस्तो सुकै आओस् परिणाम मजाले निदाउनु। सकाएर धोका दिने काम मजाले निदाउनु, जस्तो सुकै आओस् परिणाम मजाले निदाउनु। कुनै बेला म ननिदाई ननिदाउने मान्छे, कुनै बेला म ननिदाई ननिदाउने मान्छे, गरेर अब मेरो निध हराम मजाले निदाउनु।
निन्द्रा लागे होइन निदाउने। तिमी धोका पाउँछौ निश्चित पहिल्यै भनेकी थिएँ, हराउला भोक हराउला निद पहिल्यै भनेकी थिएँ, पछि धोका दि भन्न कदापि पाउने छैनौ। तिमी धोका पाउँछौ निश्चित पहिल्यै भनेकी थिएँ, हराउला भोक हराउला निद पहिल्यै भनेकी थिएँ, पछि धोका दि भन्न कदापि पाउने छैनौ, एकतर्फी प्रेम नगर नियमित पहिल्यै भनेकी थिएँ, भनेकी थिइनँ र?
एट झुट। उदास उदास भाछ मन तिम्रै कारण, उदास उदास भाछ मन तिम्रै कारण, टुटी गयो दिलको बटन तिम्रै कारण, केही गरौँ भने पनि जागर नै चल्दैन। उदास उदास भाछ मन तिम्रै कारण, टुटी गयो दिलको बटन तिम्रै कारण, केही गरौँ भने पनि जागर नै चल्दैन, बोझ लाग्न थाल्यो जीवन तिम्रै कारण।
यस्तो आरोप लगाउनु चाहिँ पाइँदैन है। रात दिन केही नभनी रुँदै बस्नुभन्दा, निष्ठुरीलाई सम्झेर नि रुँदै बस्नुभन्दा, मन सम्हाल जाँगर चलाऊ केही गर अब। रात दिन केही नभनी रुँदै बस्नुभन्दा, निष्ठुरीलाई सम्झेर नि रुँदै बस्नुभन्दा, मन सम्हाल जाँगर चलाऊ केही गर अब, मेरै यादमा पागल बनी रुँदै बस्नुभन्दा।
कडा हो कडा, नसकिने भयो। भनेकै त थिएँ पहिला कसको लागि बाँच्नु, भनेकै त थिएँ पहिले कसको लागि बाँच्नु, धोका दियौ आफैले कसका लागि बाँच्नु, तिमी थियौ बाँच्ने आधार तिमीले पनि छोड्यौ।
पहिले हो।
भनेकै त थिए पहिले कसको लागि बाँच्नु, धोका दियौ आफैले कसका लागि बाँच्नु, तिमी थियौ बाँच्ने आधार तिमीले पनि छोड्यौ, किन बाँच्नु अब मैले कसका लागि बाँच्नु।
समस्या आउँदा साना तिना बाँच्नै नसक्ने, आफ्नो भागको दिन महिना बाँच्नै नसक्ने, तिमी त्यति कमजोर छौ सोचेकै थिइन। समस्या आउँदा साना तिना बाँच्नै नसक्ने, आफ्नो भागको दिन महिना बाँच्नै नसक्ने, तिमी त्यति कमजोर छौ सोचेकै थिइन, अरू कसैको सहारा बिना बाँच्नै नसक्ने।
कडा हो कडा। त्यसैले पनि प्यार जस्तो भएन प्यार, त्यसैले पनि खाइयो जताततै हार, त्यसैले पनि प्यार जस्तो भएन प्यार, त्यसैले पनि तिमी अर्कै के भएको हेर्न सक्दिन म, तिमी अर्कै के भएको हेर्न सक्दिन म, छोडिदिन्छु अब संसार त्यसैले पनि।
त्यस्तो हिम्मत हार्न हुन्न नि।
के गर्नु त?
गर्नु पर्छ चुनौती स्वीकार कहिल्यै सोचेका छौ?
समस्या आउँछ लाग्छ पार, कहिल्यै सोचेका छौ? एउटी केटीको मायामा ज्यान फाल्ने महापुरुष। गर्नु पर्छ चुनौती स्वीकार, कहिल्यै सोचेका छौ? समस्या आउँछ लाग्छ पार, कहिल्यै सोचेका छौ? एउटी केटीको मायामा ज्यान फाल्ने महापुरुष, आमा बुवा घर परिवार, कहिल्यै सोचेका छौ?
कडा कडा। तिम्रै पछि लागेर संसार बिर्सेको रहेछु, आफन्त घर परिवार बिर्सेको रहेछु। तिम्रै पछि लागेर संसार बिर्सेको रहेछु, आफन्त घर परिवार बिर्सेको रहेछु। धन्यवाद छ तिमीलाई सम्झाइदिएकोमा, धन्यवाद छ तिमीलाई सम्झाइदिएकोमा। बुवाको त्याग आमाको प्यार बिर्सेको रहेछु। धन्यवाद सबैलाई।
अब
हाम्रो दोहोरी थियो। दोहोरीमा भने जस्तै कसैको प्रेम जोडीहरू छुट्न नपरोस्, कसैको बिछोड नहोस्। बिछोड भइहाले पनि धोका दिनेका लागि कोही नमरुन्।
भइहाले पनि
धोका दिनेको लागि किन मर्नु, आफूलाई माया गर्नेहरूका लागि है।
आजकल पछिल्लो समय मान्छेहरूले आत्महत्या गरिरहेछन् प्रेममा धोका भयो भनेर। त्यही भएर नि हामीले प्रेमिल खेलौँ कि सोचेको, अनि आजकल त्यस्तै आत्महत्या गरिराखेको भएर धोकावालामा खेलौँ न भनेर फेरि धोकामा खेलौँ।
ठिक छ, राम्रो, तर दामी।
तर के भन्न लागेको कुरा त भन्नुहोस् न, कहाँनिर
तर के भन्नु,
भावनाले एकलौटी झाँटे जस्तो लाग्यो कि।
के ढाँट्नु मैले?
हुन्छ, हुन्छ, तेस्रो चरणमा प्रवेश।
त्यस्तै हो। हामीले गर्न खोजेकै एकलौटी ढाँटे जस्तै त्यसै हुन्छ नि। मैले जस्तै मानव एकतर्फी धोका दिए जस्तो हो त्यो, हामीले बनाउन खोजेको नै दोहोरी त्यस्तै हो।
दामी, खतरा छ तर।
दोहोरी दुइटै कडा हुन्छ। हामी लगभग अन्तिमतिर छौँ। अब अन्तिम चरणका चार चारवटा मुक्तक सुन्छौँ।
ल पहिलो नम्बरमा कसको?
तिता मिठा यादहरूको सम्झना रहेछ, पाउनै नसकिने चिजको तिर्सना रहेछ, कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने। तिता मिठा यादहरूको सम्झना रहेछ, पाउनै नसकिने चिजको तिर्सना रहेछ, कोसँग कहाँ कसरी हुन्छ थाहै नहुने। प्रेम पनि एक प्रकारको दुर्घटना रहेछ, प्रेम पनि एक प्रकारको दुर्घटना रहेछ।
मन पर्यो, मन पर्यो।
अच्छा।
भावना भट्टजीका मुक्तकहरूलाई मैले वाचन गरेँ। छोटो समयमा यति मिठा मुक्तक लेख्ने सर्जक हुनुहुन्छ भावनाजी। हुन्छ, हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणका चारवटा मुक्तकको लागि भावनाजीलाई अनुरोध गर्छु।
हस्, धन्यवाद। दोस्रो चरणको पहिलो मुक्तक। महिना महिना बिमारी नभइदिए हुन्थ्यो, शरीरमा पीडाको भारी नभइदिए हुन्थ्यो, कि नभइदिए हुन्थ्यो पेट दुख्ने समस्या।
अन्तिम चरण।
महिना महिना बिमारी नभइदिए हुन्थ्यो, शरीरमा पीडाको भारी नभइदिए हुन्थ्यो, कि नभइदिए हुन्थ्यो पेट दुख्ने समस्या, कि त यो महिनावारी नभइदिए हुन्थ्यो।
वाउ, क्या बात, क्या बात।
चरणको दोस्रो मुक्तक। कतै भेटे भने एक फेर दुई झाप्पड हान्छु, दायाँ बायाँ कहीँ नहेरेर दुई झाप्पड हान्छु, बिना गल्ती छोडेर जाने भुपु प्रेमीलाई। कतै भेटे भने एक फेर दुई झाप्पड हान्छु, दायाँ बायाँ नहेरेर दुई झाप्पड हान्छु, बिना गल्ती छोडेर जाने भुपु प्रेमीलाई सिधै मुखमा थुकेर दुई झाप्पड हान्छु।
छोडिसक्यो हो?
छोडिसक्यो हो।
लेख्नको लागि
ठिक छ।
अर्को जाओस्।
दोस्रो चरणको तेस्रो मुक्तक। देखेकी थिएँ सपना सुन्दर बर्बाद पारिदियो, लाग्दैन अब त कसैको भर बर्बाद पारिदियो, अनुभवी होला भनी इन्जिनियरलाई ठेक्का दिएँ। देखेकी थिएँ सपना सुन्दर बर्बाद पारिदियो, लाग्दैन अब त कसैको भर, बर्बाद पारिदियो। अनुभवी होला भनी इन्जिनियरलाई ठेक्का दिए, बिगारिदियो मायाको घर, बर्बाद पारिदियो।
वाह, क्या बात।
गजब गजब।
दोस्रो चरणको अन्तिम मुक्तक। फरक फरक औकात कसरी भयो होला, यो सानो ठुलो जात कसरी भयो होला, कहाँ कसरी भयो होला पृथ्वीको जन्म। फरक फरक औकात कसरी भयो होला, यो सानो ठुलो जात कसरी भयो होला, कहाँ कसरी भयो होला पृथ्वीको उत्पत्ति अनि माया प्रेमको सुरुवात कसरी भयो होला।
वाह, दामी।
वाह, दामी।
ताली ताली।
धन्यवाद।
हुन्छ, हामी अन्तिम चरणका चारवटा मुक्तक दिनेश पुन्जीका सुन्छौँ। दिनेशजी
हजुर।
म छुटे पनि।
ल चारवटा मुक्तक जाओस्,
ए धन्यवाद हजुरलाई। फेरि पनि अहिलेसम्म लाइभ हेरेर जसले साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद। र तपाईँहरूको माया सधैँ पाइराखौँ। म यो चरणका अन्तिम चरणका चारवटा मुक्तक वाचन गर्छु। यहाँ तपाईँहरूलाई नै बढी मन परेका मुक्तक छन्।
ल जाओस्।
पहिलो मुक्तक, नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो। नपाउला माया सोचे जति त्यति न हो, होला पागल झैँ मेरो गति त्यति न हो। तिमीले छोड्दैमा म मरिहाल्ने होइन, तिमीले छोड्दैमा म मरिहाल्ने होइन, यो मुटु दुख्ला अलिकति त्यति न हो। धन्यवाद।
क्या बात, आहा,
दामी हो, दामी।
दोस्रो मुक्तक, मरिसकेको सम्झिनु पर्ने बेलामा खाना लिएर मुटुभरि माया अनि कचौरामा खाना लिएर, मरिसकेको सम्झिनु पर्ने बेलामा खाना लिएर मुटुभरि माया अनि कचौरामा खाना लिएर, जुन छोराले आमालाई मार्न खोज्दा जेल गयो, जुन छोराले आमालाई मार्न खोज्दा जेल गयो, त्यही छोरालाई भेट्न गइन् आमा खाना लिएर। धन्यवाद।
क्या बात, आहा आहा, मिठो,
अन्तिम चरणको तेस्रो मुक्तक, तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाऊ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। तिम्रै कारण भएमा जात्रा भन्नै बाँकी थियो, बढाऊ अझै घृणाको मात्रा भन्नै बाँकी थियो। कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, कतिखेर यो अभागीलाई छोडिसकेकी रहेछौ, मैले त तिमीलाई शुभ यात्रा भन्नै बाँकी थियो। धन्यवाद।
क्या बात,
यो चरणको अन्तिम मुक्तक र यो कार्यक्रमको पनि अन्तिम मुक्तक, बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो। बस्न नहुने रहेछ भूत प्रेतको डरले, पछि थाहा भो अकालमै मर्नुपर्छ धामीको भरले, पछि थाहा भो। झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा, झारफुक गरेर निको नभएपछि डाक्टर कहाँ जाँदा, आमालाई सिधै सकेछ क्यान्सरले, पछि थाहा भयो। धन्यवाद। र यो अवसरको निम्ति सुदूर मुसायरालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र जसले हेरेर साथ दिनुभयो उहाँहरूलाई विशेष धन्यवाद।
मिठा मुक्तक सुन्यौँ। हुन्छ, धन्यवाद। हामी अब दुईजना सर्जकका मुक्तक सुन्नेछौँ फेरि। त्योभन्दा अगाडि 21औं श्रृङ्खला साउन 7 गते बुधबार साँझ 6 बजे गोधुली साँझमा मधुबन विशेष छ। 21औं श्रृङ्खलामा गणेश बाबु अधिकारी बाबु गोर्खा हाल पपुवा न्युगिनीबाट जोडिनुहुनेछ। त्यसै गरी आँचल कुमार शर्मा काठमाडौँबाट, त्यसै गरी दीक्षा भण्डारी काठमाडौँबाट र रेणुका घिमिरे धरानबाट हामीसँग जोडिनुहुनेछ। 21औं श्रृङ्खला 7 गते बुधबार साँझ 6 बजे छ। पहिरिरहन्छन् आदर्शका ताज अचम्म लाग्छ, पहिरिरहन्छन् आदर्शका ताज अचम्म लाग्छ, नमानेर अलिकति पनि लाज अचम्म लाग्छ। बोल्न मात्र सिपालु भएका मेरा देशका नेताहरू, बोल्न मात्र सिपालु भएका मेरा देशका नेताहरू चलाउँछु भन्छन् पानी जहाज अचम्म लाग्छ। निकै मिठा मुक्तक लेख्ने सर्जक हिरा अधिकारीजीका मुक्तकलाई मैले उठान गरेँ। अन्तिम चरणका चारवटा मुक्तकको लागि हिरा अधिकारीजीलाई अनुरोध गर्छु, चारवटा मुक्तक।
जाओस्।
फेरि पनि मदनजी, जति पनि हेरेर बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। नयाँ साथीहरू जोडिनु भएको छ होला फेरि। अन्तिम के अरे दोस्रो चरणको भनौँ अन्तिम एउटा
अन्तिम चरण।
गर्छु। पहिलो मुक्तक, एउटा आगो हुँदा अर्को पानी भए पो, यो धेरैले मन पराइदिनु भएको। एउटा आगो हुँदा अर्को पानी भए पो सबले अरे वाह भन्ने जिन्दगानी भए पो। एउटा आगो हुँदा अर्को पानी भए पो सबले अरे वाह भन्ने जिन्दगानी भए पो, यो माया प्रेम गर्नुको नि मजा हुने थियो, रोमियो जुलियटको जस्तो कहानी भए।
वाह, क्या बात।
दोस्रो, कमाउन नि खुब कमायो नभनिदिनु होला, घर घडेरी सम्पत्ति जमायो नभनिदिनु होला। कमाउन नि खुब कमायो नभनिदिनु होला, घर घडेरी सम्पत्ति जमायो नभनिदिनु होला। भित्री पीडा लुकाउनलाई मुस्कुराउने गर्छन् तस्बिरमा। कमाउन नि खुब कमायो नभनिदिनु होला, घर घडेरी सम्पत्ति जमायो नभनिदिनु होला। भित्री पीडा लुकाउनलाई मुस्कुराउने गर्छन्, मस्ती छ परदेशलाई रमायो नभनिदिनु होला।
वाह, दामी दामी।
तेस्रो, हुने छैन कहिल्यै घात, दिउला अमूल्य सौगात, प्रस्ताव किन राख्छौ? हुने छैन कहिल्यै घात, प्रस्ताव किन राख्छौ? दिउला अमूल्य सौगात, प्रस्ताव किन राख्छौ? मनसँग मन मिल्यो, माया झाँगियो, आँखा आँखालाई गर्न देऊ बात, प्रस्ताव किन राख्छौ?
ओ my God, खतरा खतरा।
आहा, बडा आयो।
ढाँट्या होइन हरदम आउँ लाग्छ हजुरलाई, दिलभित्रै तस्बिर सजाउँ लाग्छ हजुरलाई। ढाँट्या होइन हरदम आउँ लाग्छ हजुरलाई, दिलभित्रै तस्बिर सजाउँ लाग्छ हजुरलाई। एकपटक नजिकबाट महसुस गर्नुभयो भने पोखरामै घर बसाउँ लाग्छ हजुरलाई।
मलाई लागिसकेको छ।
धन्यवाद।
क्या बात।
एउटा भयो कि क्या है?
चारवटा मुक्तक भयो,
हजुर।
वाक्कै हुँदैन मुक्तक वाचन गरिसकेको। हुन्छ, हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणको अन्तिम मुक्तकको लागि दिनेशजीलाई अनुरोध गर्छु, अन्तिम चरणका अन्तिम चारवटा मुक्तक।
कस्तो लागिरहेको।
हजुर, सबैलाई नमस्कार। फेरि पनि यताबाट केही एकजना नि नदेखिने रहेछ, म ब्याक गएर कमेन्टहरू हेरिरहेको थिएँ, धेरैजना साथीहरूले साथ दिइराख्नु भएको छ। सबैलाई धन्यवाद अहिलेसम्म सुनेर हेरेर हामीलाई साथ हौसला दिनुभएकोमा। म मेरा अन्तिम चरणका चारवटा मुक्तक वाचन गर्छु। मदनजी, त्यसै गरी सबैलाई स्क्रिनमा देखाइराख्नुहोस् है, एक्लै मजा।
ल ल जाओस्।
ल जाओस्।
मेरै खाँचो, मेरै खाँचो त्यो जीवनमा अझै पनि रहेछ, दिल दिलको सिंहासनमा अझै पनि रहेछ, मेरो खबर कसैसँग सोध्दै थिइस् अरे। मेरै खाँचो त्यो जीवनमा अझै पनि रहेछ, दिल दिलको सिंहासनमा अझै पनि रहेछ, मेरो खबर कसैसँग सोध्दै थिइस् अरे, अलि अलि माया मनमा अझै पनि रहेछ।
वाह, राम्रो दामी।
दोस्रो है, भावनालाई मन परेको मुक्तक, यो मुक्तक वाचन गर्न नछुटाउनु भनिरहेको थिएँ, त्यही भएर मैले लिएर आएँ। पुरानो मुक्तक हो। आफै जान्ने बन्न जरुरी ठानिन, धेरै कुरा बखन्न जरुरी ठानिन,
हामी
ठाउँ हो भनेकै थिएँ।
आफै जान्ने बन्न जरुरी ठानिन, धेरै कुरा बखन्न।
आवाज कट्यो।
दिनेशजी
नेट कनेक्ट भइरहेको थियो, सबैको नेट कनेक्ट भइरहेको थियो,
जाओस्, सुनिरहेछौँ।
सुन्ने थियो पहिला।
फेरि भन्नु फेरि।
हजुर,
जाओस् जाओस्, फेरि फेरि जाओस्।
आफै जान्ने बन्न जरुरी ठानिन, धेरै कुरा बखन्न जरुरी ठानिन, हिउँ परेको ठाउँ हो भनेकै थिएँ। आफै जान्ने बन्न जरुरी ठानिन, धेरै कुरा बखन्न जरुरी ठानिन, हिउँ परेको ठाउँ हो भनेकै थिएँ, त्यसो होला भन्न जरुरी ठानिन।
राम्रो राम्रो।
मिठो। आहा।
म तेर्सो मुक्तक वाचन गर्छु है।
मेरो त मनमा बसेको हो।
जाओस्।
ठानेर आफैलाई वीर आफै काटिन्छ, तरवारमा ठोकिने तिर आफै काटिन्छ, ज्ञानीहरू झुकिहाल्छन् झुक्नु पर्ने ठाउँमा।
वाउ।
ठानेर आफैलाई वीर आफै काटिन्छ, तरवारमा ठोकिने तिर आफै काटिन्छ, ज्ञानीहरू झुकिहाल्छन् झुक्नु पर्ने ठाउँमा, अहङ्कारी ठाडो शिर आफै काटिन्छ।
वाउ, दामी दामी।
आहा।
यो अन्तिम चरणको अन्तिम मुक्तक वाचन गर्छु।
ल जाओस्।
अन्तै बाटो मडेकोमा केही गुनासो छैन, मलाई एक्लै छोडेकोमा केही गुनासो छैन, टाउको पनि टाउकोमै टोक्छ।
के छैन।
अन्त टोक्दैन नि है टाउको जुम्राले।
अनि
अन्तै बाटो मडेकोमा केही गुनासो छैन, के अरे एकछिन है म फेरि बिर्सेँ क्या। अन्तै बाटो मोडेकोमा केही गुनासो छैन, मलाई एक्लै छोडेकोमा केही गुनासो छैन, टाउकाको जुम्राले पनि टाउकोमै टोक्छ, तिमीले दिल तोडेकोमा केही गुनासो छैन।
दिलमै बसेका।
दिल
आहा।
राम्रो,
आहा।
तोड्नेहरू।
गजब।
मनपर्ने मुक्तक। हुन्छ, हामी अन्तिममा छौँ। व्यस्तका बावजुद पनि हामीलाई यो समय दिनुभयो। दिनेश धामीजीप्रति आभारी छु निकै।
तपाईँलाई धेरै धेरै धन्यवाद मदनजी, हामीलाई यो अवसर दिनुभयो, जसरी पनि आइदिनु भनेर होइन, हौसला दिनुभयो। अब हाम्रो लागि अवसर हो, हाम्रो लागि पनि यो एउटा।
फेरि पनि धन्यवाद छ, आभारी छु तपाईँप्रति। दिनेश पुनजी, तपाईँलाई पनि निकै आभारी छु तपाईँप्रति पनि। यो समय दिनुभयो, निकै मिठा मुक्तक वाचन गरिदिनु भयो, निकै आभारी छु मित्र।
हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई पनि। त्यही हो, के अरे आइयो, राम्रो भयो, सोचेभन्दा राम्रो भयो, त्यसको लागि आभार। त्यति हो।
भावनाजी,
हजुर,
निकै आभारी छु तपाईँप्रति पनि।
धन्यवाद हजुरलाई पनि। मलाई त यस्तो डर लागिरहेको थियो आउनुभन्दा पहिला, मुटुको आवाज, धड्कनको आवाज कानसम्म आइराखेको थियो।
हामीले सुनेनौँ।
कडा।
आभारी छु यो अवसरको लागि। पहिलो लाइभ थियो मेरो। नेटले साथ दिँदैन कि गाउँमा भएर भन्ने अलि डर लागिरहेको थियो, नेटले पनि साथ दियो।
मेरो डिस्टर्ब भइरहेको थियो बिचमा, तिम्रो राम्रो चल्यो नेट।
धन्यवाद, फेरि पनि तपाईँप्रति आभारी छु। भिखाजी, तपाईँप्रति पनि आभारी छु।
हजुर
यो समय दिएर हामीसँग जोडिएर मिठा मुक्तक वाचन गर्नुभयो, निकै आभारी छु मित्र।
धन्यवाद। यो हजुरलाई नि एकदम धन्यवाद। यो मेरो एकदम पहिलो लाइभ कार्यक्रम हो, मैले कतिसम्म गर्न सकेँ त्यो अब साथीहरूले कमेन्ट गरिदिनुहुन्छ होला। यो अवसरको लागि हजुरलाई एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु। जति पनि अहिलेसम्म हामीलाई साथ दिनुभयो, सेयर गर्नुभयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
हस् त, सबैजना फेरि पनि निकै आभारी छौँ। हामीलाई अहिलेसम्म निहालिरहनु हुने सम्पूर्ण प्रिय आत्मीय सबैमा नमस्कार। हामी छुटिन्छौँ।
हस्, नमस्कार।
हस्, नमस्कार।
नमस्कार।